साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एण्ड फामिली युटुब च्यानलमा। म चाहिँ आज सर्दु खोलाको यो पुलमा बसिरहेको छु। धरानमा चाहिँ लगातार पानी आएको 3 दिन भइसक्यो। पुरा अँध्यारो छ। यो सर्दु खोलामा अस्ति चाहिँ पानी नै थिएन, पानी सुकिसकेको थियो, कमिला हिँड्दै थियो भने एक साता अगाडि भने अहिले 4 दिनदेखि चाहिँ पानी यसरी लगातार आएको हुनाले चाहिँ यस्तो धमिलो खोला बगिरहेको छ। यो असारमा बगेको थियो एकपटक, असारको 10, 15, 13 गतेसम्म चाहिँ यो थियो। त्यसपछि सानो हुँदै हुँदै पानी नआएपछि चाहिँ सुकिसकेको थियो भने यो खोला अहिले असोज महिनामा चाहिँ फेरि पानी आयो। त्यही भएर चाहिँ यसरी अहिले चाहिँ लगातार पानी आइराखेको हुनाले चाहिँ अहिले बगिरहेको छ। अस्ति 4 दिन अगाडि चाहिँ टन्टलापुर घाम लागेर घाम लागेर धरानमा चाहिँ एकदम 40 डिग्रीसम्म चाहिँ सेल्सियससम्म चाहिँ तापक्रम बढेको थियो। बाहिर भित्र अब एसी लाउँदा पनि फ्यान लाउँदा पनि बसी नसक्नुको गर्मी भएको थियो। त्यही बसी नसक्नुको चाहिँ गर्मीको कारणले गर्दा चाहिँ फेरि धरानमा चाहिँ वर्षा भएको छ। धरानमा मात्रै होइन, नेपाल अधिराज्यभरि नै चाहिँ ठुलो मनसुन भइरहेछ। धरानमा पनि यत्तिकै आज चाहिँ अलिअलि उग्रेको छ भने हिजो त दिनैभरि उग्रेन, रातभरि पनि पानी परेको छैन। आज चाहिँ म अहिले 11:30तिर यहाँ सर्दु खोलानिर आइरहेको छु। अहिले चाहिँ पानी आएको छैन, सानो सानो मात्रै छिटाइरहेको छ भने त्यही भएर चाहिँ म आज यता घुम्न आएको छु। यताको चाहिँ कस्तो छ त गतिविधिहरू, खोला नाला कत्रो छ त। अस्ति नै यो खोला ताजा चाहिँ सानो खोला आएको थियो, यहाँ हेर्नु त ए यहाँबाट कसरी लान्छ यहाँ हेर्नु त। अब यहाँबाट चाहिँ अब यो माथिको घरको मान्छेको होला है यो के अरे ऊ स्कुटी अब कसरी लान्छ, अब गाह्रो छ यहाँदेखि लानुको लागि, माथितिर घर जानुको लागि होला गाह्रो छ एकदम। तलतिर नि कस्तो खोला बगेर कस्तो भइरहेछ। अब यहाँ चाहिँ अब दुईजना मान्छेहरू आउनु भएको छ, ऊ मासतिर घर भएकोहरू हो। अब उहाँहरू चाहिँ अब कसरी लानुहुन्छ अब तपाईँहरूलाई म देखाउँछु, हेरिराख्नु ल। पानी आयो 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 आयो, पानी ठुलो पानी आयो उता फोक्लेन टापुपट्टि आएर चाहिँ ठुलो पानी आयो, ठुलो पानी आयो। ए फोक्लेनपट्टि आएर ठुलो पानी आइरहेको छ, एकदम ठुलो पानी आइरहेको छ अहिले चाहिँ। अब फेरि अब खोला बढ्छ, आयो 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 भन्दा भन्दै सानो पानीदेखि एकैचोटि अहिले चाहिँ ठुलो पानी आइसक्यो, एकदम बहुत ठुलो पानी आयो। अब छाता ओढ्नुपर्ने अवस्था छ। ल हेर्नुहोस्, यता तल्लोपट्टि चतारातिरदेखि उता बाङ्गे बजारदेखि महेन्द्रनगरदेखि चाहिँ गाडीहरू आइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यतातिरको जङ्गलहरू पनि हेर्नुहोस् त है कस्तो छ है। उहाँ चाहिँ अब यहाँदेखि स्कुटी फर्काउनु भयो, अब चाहिँ स्कुटी फर्काउनु, त्यहाँ चाहिँ हिँड्दै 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 जानुहुन्छ होला जस्तो छ। ल यो दाजुको चाहिँ टेम्पो बिग्रेछ, त्यही भएर कस्दै हुन्छ। कहाँबाट आउनुभएको खोइ? के चक्का अलिक उ भएछ दाजु, खकुलो भएछ चक्का?
त्यस्तै भयो जस्तो भयो।
ए कहाँबाट आउनुभएको दाजु चाहिँ?
यो चतरादेखि
ए पेसेन्जर पनि छ? ए
गाडी घोडा
हो, यस्तै हो, यस्तै हो दाजु, यस्तै हो, गाडी घोडाहरू यस्तै हो।
हुँदैन,
हो
आउजाउ पऱ्यो।
हो दाजु, चतारादेखि धरानसम्म आएको कति लिनुहुन्छ?
अहिले चाहिँ तपाईँको तल्लो बाटो आइन्छ,
ए यो बाटो आइँदैन बाघ खोलाले गर्दा?
खोला अलिक धेरै पानी छ, त्यही भएर 200 रुपियाँ कट्टा तल्लो बाटो
अँ ए तल्लो बाटो भएर, नराएको बाटो भएर है दाजु?
हजुर हजुर नराको बाटो।
ए यो पानी त बिजोकै बनायो होइन?
यो पानीले बिजोग भयो, धान्छौँ।
हो। ल हेर्नुहोस् खोला कति तीव्र गतिमा बगिरहेको छ भने हेर्नुहोस् त है। बाफ्रे बाफ, यो खोला सानो एकतिर पारा त कत्रो ठुलो न ठुलो होला। यो चाहिँ फिजेर आएको छ, त्यही भएर यस्तो पातलो भएर सानो देखिएको हो। अझै दिनै पछि अझै पनि पानी, अझै ठुलो पानी भन्दा ठुलो पानी आयो भने चाहिँ अझै ठुलो यो वार पारै भएर जान्छ होला यो सर्दु खोला। ल हेर्नुहोस् त यी यता मासतिरदेखि आएर यता उँधो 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 चाहिँ जाँदैछ यी।
अब त्यहाँ के के फालिदियो भने पुरै बगाएर लान्छ। ल हेर्नुहोस्, आकाशमा चाहिँ अँधेरो न अँधेरो कुहिरो लागिरहेछ, कुहिरो लागिरहेछ। ए त्यही भएर यस्तो अँधेरो न अँधेरो देखिरहेछ है। खोला स्वाँ स्वाँ गरिरहेछ। ल सुन त है, एक तमास गतिले चाहिँ खोला चाहिँ स्वाँ गरिरहेछ। ल हेर्नुहोस्, खोलाले हेर त, यो पानीले चाहिँ यो माथिको यो बालुवा माटोहरू कटाएर यो भित्तातिर पुऱ्याइसक्यो। यो भित्तातिर काटेकै थिएन भने ओ तल तल रोडको छेउसम्म चाहिँ काट्दै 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 लगिसकेछ। ल हेर्नुहोस् त, उता पल्लोपट्टिबाट अस्तितिर थियो भने आज चाहिँ यताबाट जाँदैछ। अब यो पानी अझै ठुलो ठुलो भयो भने काट्दै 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 यो रोड काट्दै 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 माथि रोडसम्म पुऱ्याउँछ। यो के अरे यो बगर काट्दै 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 माथितिर तपाईँहरूलाई म तलसम्म लान्छु यो देखाउनु है त। पुरै काट्दै लाँदैछ यता माथितिर माथितिर। अब यो पानी यत्तिकै आएको आयो भने त एकैछिनमा बालुवा त काटी नै हाल्छ पानीले। ल हेर्नुहोस् त, माटो काटेर यो भित्तातिर हेर्नुहोस् त, पुरै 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 काट्दै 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 माथिसम्म पुऱ्याइसक्यो। अब अझै अझै ठुलो पानी आयो भने चाहिँ त्यो काट्दा ऊ भत्किँदैछ तल तल। म तपाईँहरूलाई त्यहाँ त्यो ठाउँ पनि पुऱ्याउँछु है त। तल तल चाहिँ भत्किँदैछ भने माटो यता पनि भत्किनु भत्किनु लाग्दैछ। यस्तो ओडार भइसकेको छ, ओडार भइसकेको छ यता पनि। अब यता पनि भत्किन्छ अनि उता पनि भत्किन्छ। हेर्नुहोस् है त, अब पुरै भत्किन्छ अब। ल हेर्नुहोस् त, माथिदेखि आउँदै गरे पानी यो छेउतिर अब कटाउँदै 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 जान्छ माथितिर माथितिर। धरानको माथिल्लो भेगतिर कत्रो ठुलो पानी आएछ, अँधेरो न अँधेरो अँधेरो भएको छ माथि। ओहो, उ त्यहाँ भत्किहाल्यो, उ त्यो हेर्दा हेर्दै भत्किहाल्यो। ऊ त्यहाँनिर घडर गर्दै भत्क्यो। हेर्नुहोस् न कत्रो छ आम्मामा। यो पानी चाहिँ आइतबार सोमबारसम्म पर्छ भनेर भनेको छ मौसम विज्ञान विभागले। यो पानी चाहिँ अहिले चाहिँ यहाँ धरानमा चाहिँ अलिक आएको छैन र म यो सर्दु खोलामा आएको हो, नत्र त आउन सकिँदैन पानी आएको आएकै गरेछ भने। ल हेर्नुहोस्, स्वाँ गर्दै गएछ। यो धरानमा चाहिँ यो सर्दु खोला मात्रै होइन, परतिर सेउती खोला पनि छ, अनि पर अनि ठकुरी खोला छ, अनि परतिर अर्को खोलाहरू पनि छ, थुप्रो खोला छ। धरानमा चाहिँ यो खहरे खोलाको चाहिँ एकदम खतरा हुन्छ। खहरे खोलाले चाहिँ धरानको शत्रु भनेको नै खहरे खोला हो। यो खहरे खोला चाहिँ पानी आएको बेला मात्र आउँछ, अन्य त फेरि आउँदैन। पानी आएको बेला चाहिँ यो खहरे खोला आएर चाहिँ सट्ट ठाडो ठाडो खालको छ, अनि पुरै माटो बगाएर चाहिँ पुरै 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 चाहिँ क्षति पुर्याउने गर्छ धरानमा यो खहरे खोलाले। बरु खहरे खोला भएन भने अलिक बरु त्यति बगाउँदैन भने खहरे खोला भएको ठाउँमा चाहिँ पुरै बगाउँछ। अस्ति नगरपालिकातिर पनि झन्डै पानी पस्यो नि, तपाईँहरूले देख्नुभयो होला नि सामाजिक सञ्जालतिर चाहिँ ओ माथिबाट के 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 बगाउँदै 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 पनि ल्याउँदैछ। यो खहरे चाहिँ खहरे ठाडो खोलाले चाहिँ एकदम सताउने गर्दो रहेछ। ठुलो पानी आयो भने माथि आमामामा माथि आयो, ठुलो पानी आयो है, ठुलो पानी आयो। म चाहिँ ठ्याक्कै धरान सत्रको यो सर्दु खोलाको यो पुलमा भन्दा अलिक तल्लोपट्टि छु म चाहिँ। ल हेर्नुहोस् है, कत्रो खोला बगिरहेछ। ल हेर्नु त है, बाफ्रे बा, रिगटै छुट्छ यो हेर्दा हेर्दा त रिगटै नै छुट्छ यो हेर्दा हेर्दा। ल हेर्नुहोस् कस्तो ओडार बनिसकेको छ। अब यिनीहरू भत्किनु मात्रै बाँकी छ। अब बिस्तारै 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 गर्दै भत्किँदै भत्किँदै यो चाहिँ माथि पुग्ने क्रममा छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त है, माटोले काटेरै यस्तो भइसकेको छ। अब पुक्लुक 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 ढल्छ। अब केही बेर चाहिँ भत्किन्छ होला यो। ल हेर्नुहोस् त है, ऊ पल्लो छेउ झर्दैछ झर्दैछ पर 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 पर। ल हेर्नुहोस् है, भत्किनुमा तयार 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 भइरहेको छ। ल हेर्नुहोस् कस्तो हनुवा पानी आएको छ भने बाफ्रे बाप। ल हेर्नुहोस् यसको तल्लो छेउमा चाहिँ ऊ झरिहाल्यो त्यहाँ पटनालीतिर खेत लगाउनको लागि चाहिँ लगेको छ ऊ पर। अब त्यो कुलो च्याट्ट त्यहाँनिर बारेर उता लगेको थियो। अब ठुलो पानी आयो भने त्यो पनि भत्काउँछ। देख्नुभयो नि झरेको झरेको छ। ल हेर्नुहोस् झरेको झरेको छ। अस्ति असारको 13 गतेको ठुलो पानीले पनि धरानमा निकै क्षति गरेको थियो, अनि अस्ति भर्खर पनि क्षति गरेको थियो भने अब यो असोजको पानीले पनि क्षति गर्ने रहेछ। यस्तै हो भने यसरी नै पानी ठुलो आइदियो भने त यो माथि रोडमा पुग्छ त। यो त ऊ हेर्नु त, ऊ झरेको झरेकै झरेको झरेकै छ, झरेको झरेकै छ है, अनि माथि पुग्छ त। म पनि यसकै डिलमा बसिरहेको छु, मलाई पनि डर लागिरहेको छ यहाँ सट्ट मलाई उँधै झाऱ्यो भने भनेर डर लागेको छ। झरेको झरेको छ। ल हेर्नुहोस् त है, कति मजाले झर्छ है। ओहो झरो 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 पुरै बालुवा त पानीले एकैछिनमा काट्दो रहेछ। यो नेपालमा मात्रै नभए, यो धरानमा मात्रै नभएर नेपाल अधिराज्यभरि चाहिँ अहिले मनसुन एकदम सक्रिय भएको हुनाले चाहिँ पानी आइरहेको छ। यो पानीले चाहिँ विभिन्न ठाउँमा चाहिँ क्षति पुगिरहेको छ। ऊ झर्दैछ, ऊ डिल झरेको झरेको छ, देख्नुभयो नि उहाँ झरेको झरेको छ। धेरै ठाउँमा जन धनको चाहिँ क्षति हुँदै यस्तै बाढी पहिरो यस्तै भइरहेको छ। भूस्खलन पनि भइरहेको छ एकदम। यसरीले यसरी माटो बगाएपछि भूस्खलन भएन त। ल हेर्नुहोस् कत्रो भएछ। ल हेर्नु त, आमामामा रिगटा लाग्ने चक्कर लाग्ने बग्दैछ, चक्कर लाग्दैछ है। देख्नुभयो यस्तो बग्दैछ, चक्कर लाग्ने, चक्कर नै लगाउँछ है। ल हेर्नुहोस् चक्करै लगाइदिन्छ। ल हेर्नु त है, यसरी बग्दैछ खोला, पुरा ओढार जस्तै कोप्रो भइसक्यो पानी, पानीले चाहिँ माटोलाई त्यस्तो बनाइसक्यो। ल हेर्नुहोस् यो बगरको माथिल्लो भुकतिर चाहिँ पुरा काँस फुलेर काँस फुलेर यस्तै यस्तै सेतै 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 भइराखेको छ। ओ मेरो छेउमा पनि भत्किँदैछ है, होमलाङ होमलाङ गर्दै भत्किँदैछ। हेर्नु है त, तपाईँहरूलाई म देखाउँछु। यो त छेउछाउतिरबाट पनि भत्केको भत्केको छ। यो छेउछाउमा बस्न पनि खतरा भइसक्यो, खतरा भइसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस् यसरी खतरा भइसक्यो, यसरी बस्न पनि। ल ओ माथिबाट आएको लु हेर्नु त है, उता छेउतिर घसलङ घटलङ घटलङ गर्दैछ है। माथि ठुलो पानी आइरहेछ। ऊ पर एकजना दाइ पनि के गर्दै हुन्छ पर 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 पर। लु हेर्नुहोस् त है, हेर्दा हेर्दै हेर्दा यो भित्ता चाहिँ अब माथि नै ल्याइपुऱ्याउँछ होला। आज पनि पानी परेको परेकै भएर राति पनि भोलि पनि पानी परेको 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 गऱ्यो भने चाहिँ यो पानीले चाहिँ यो पानी यतै आयो भने चाहिँ यतैतिर हानिएर आयो भने चाहिँ माथि रोडसम्म चाहिँ पुग्छ जस्तो लाग्यो मलाई। कता कता ठुलो बाढी आएर यो पानी चाहिँ यतातिर नहानेर उता तल्लो उता पूर्वपट्टि हान्यो भने चाहिँ यता बगाउँदैन होला, तर यतैपट्टि हानिएर आयो भने चाहिँ यसले चाहिँ माथि रोड पुऱ्याउँछ होला। ल हेर्नुहोस्, हेर्नु त यो काँसको डिलै भत्काएर यहाँ तल पुऱ्याइदिएकै यसरी। ल हेर्नुहोस्, ओहो पानी आयो, ल पानी पानी आयो, ल पानी आयो, पानी आयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बगाएको बगाएछ बगाएछ, पानी आयो। यता पनि ठुलो पानी आइसक्यो अब। ल हेर्नुहोस्, हेर्दा हेर्दै ठुलो पानी आइसक्यो। ल हेर्नुहोस्, ऊ माथितिर माथितिर चाहिँ हेर्नु त कत्रो पानी आइरहेको छ आकाशबाट, ठुलो न ठुलो पानी आएछ। त्यही पानीको चाहिँ बाढी चाहिँ यता आएको हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कालो र मुस्लो भइरहेको छ माथितिर पानी। अब त्यो पानी चाहिँ ठुलो न ठुलो हो, त्यो पानीकै बाढी चाहिँ यता आउँछ। ल हेर्नुहोस्, यहाँ काँस घारी पनि छ। ल हेर्नुहोस्, काँस फुलेर सेतै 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 भएछ। काँस फुलेर पनि यसको फलहरू लागेर पनि झर्न सक्नु लागेको छ। असोजको महिना यो चाहिँ भदौमै फुलेर अहिले यस्तो भइसकेको। ल हेर्नुहोस्, अँध्यारो न अँध्यारो छ। ल हेर्नुहोस् त है, पुरा खोला चाहिँ कोसी भएर बस्छ। सर्दु खोला एकदम कोसी भएर बगिरहेको छ। ल हेर्नुहोस्, सर्दु खोलाको बैस आए जस्तो छ। ल हेर्नुहोस् त है, कत्रो देखिँदैछ भने। ल हेर्नुहोस् त है, कत्रो छ। ल ल ल हेर्नुहोस्, तल 5 नम्बरे पुलको खम्बाहरू पनि देखिँदैछ। यसो गर्दै गर्दै पानीले काट्दै काट्दै गऱ्यो भने चाहिँ माथिल्लो छेउसम्मै पुग्छ। ल खतरा छ, एकदम खतरा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, स्वा गरेर चाहिँ खोला बगेको भएछ। ऊ माथितिर माटो काटेको काटेको छ भने यहाँ चाहिँ स्वा गरेर खोला बगेको भएछ। ऊ माथि माथितिर चाहिँ अँधेरो न अँधेरो छ, पानी आइरहेको छ। यता चाहिँ सानो सानो मात्रै छिट्टा आएको छ, ठुलो आएको छैन। ल हेर्नुहोस् त है, कत्रो भएछ। ल हेर्नुहोस्, पुरै बगाइन्छ यो खोलाले। ल हेर्नुहोस्, सर ल हेर्नुहोस् त है, दौ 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 बगेर गएको छ। ल हेर्नुहोस्, परितिर चाहिँ बाख्रा पनि चराउन लाँदैछ तल जङ्गलतिर, यो सर्दु खोलाको पारि पारि ऊ पारि बगरको पारि पारिबाट चाहिँ 10 पराउन्ता बाख्राहरू चाहिँ रहेछ। यो माथि देखिँदै गरेको चाहिँ यो सर्दु करिडोर बनाउँदै गरेको ऊ माथि यो बालुवाहरू थुपारेको छ नि, त्यहाँदेखि माथिसम्म यो सर्दुको किनारै किनार चाहिँ सर्दु कोरिडोर गाडी हिँड्ने बाटो बनाउँदै गरेको थुपार्दै गरेको ठाउँ चाहिँ हो। पर यो पोहोरदेखि सुरु गरेको अहिलेसम्म चाहिँ केही कम्प्लिट गरेको छैन, आधी उधी चाहिँ बनाउँदै रहेछ। माथिसम्म माथि टिपर देखिँदैछ नि, त्यहाँदेखि माथिसम्म यसरी लाँदैछ। चटक सर्दु करिडोर चाहिँ यो गाडी हिँड्नको लागि बनाएको सानोतिनो गाडीहरू वरिपरि हिँड्नको लागि चाहिँ। माथि चाहिँ कर्सर फ्याक्ट्री देखिँदैछ जङ्गलको फेदमा चाहिँ तर पर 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 कर्सर फ्याक्ट्री छ भने ए यता चाहिँ गाउँघरहरू छ ए पल्लो छेउतिर। यो चाहिँ चार घरे गाउँ फक्लेनभन्दा तलतिर अनि यो पुलभन्दा माथितिरको चार घरे गाउँ। यो चार घर चाहिँ छैन, धेरै घरहरू भइसकेको छ। यो चाहिँ चार घरे गाउँ हो, यो नामै चार घरे गाउँ हो पहिलेको, यसलाई चाहिँ चार घरे गाउँ पनि भनिन्छ। यो फक्लेनभन्दा तल्लोपट्टि र पुलभन्दा माथिल्लोपट्टिको चाहिँ पुरै चार घरे गाउँहरू यिनीहरू चाहिँ पुरै। मुनिको दृश्य हेर्नुहोस् त, ऊ माथि चाहिँ पुलमाथि चाहिँ कारहरू हिँडिरहेको छ, मोटर बाघहरू हिँडिरहेको छ भने यो तल चाहिँ सर्दु खोला धमिलो न धमिलो बगिरहेको छ। ल हेर्नुहोस् तल्लो छेउबाट पट्टालीपट्टिबाट त हो भुइँकुइरा आयो, हेर्नुहोस् त ऊ भुइँकुइरा आयो, माथि लेखामा लाग्ने जस्तो भुइँकुइरा आइरहेको छ। तल पटनाली छेउको गाउँतिरदेखि खैरेनी गाउँ हुँदै हुँदै आउँदैछ त्यो जङ्गलको छेउछाउतिर। हेर्नुहोस् त ऊ मजाले लेखामा जेठ असार साउन भदौ असोजतिर कुहिरो लागे जस्तै आउँदैछ तलबाट। अनि यो खोला चाहिँ अनि पहाडतिरको चाहिँ तल बग्दै गरेको खोलाहरूको जस्तो स्वाँ गरेको आवाज आउँदैछ यति परबाट सुन्दा चाहिँ यो सर्दु खोला। ल हेर्नुहोस् त यो सर्दु खोलामा चाहिँ यतापट्टि चाहिँ यो यत्रो ठुलो ठुलो वालहरू लगाइराखेको थियो यसरी पक्की वालहरू। यो पक्की वालहरू पनि ऊ तलदेखि चाहिँ पोहोरको बाढीले नै भत्काइदिएको, पोहोरको ऊ तल छ यसरी नै यस्तो पक्की पुलहरू लगाएको थियो, पक्की अरे पक्की वालहरू लगाएको थियो त्यहाँ। यता चाहिँ मान्छेहरूको आफ्नो जग्गा पर्ने रहेछ, त्यही भएर चाहिँ पुरा वाल लगाएको थियो, पोहोरको पानीले नै भत्काइदियो। ल हेर्नुहोस् त कस्तो हनुवा भएर पानी आएछ भने यही पानीले चाहिँ भत्काएर यही वाल मैले अघि भने नि यही वाल चाहिँ भत्काएर तल्लोपट्टि बङ बङ गइरहेको छ। हेर्नु त कस्तो हनुवा भएर आएको छ, यतैपट्टि चाहिँ भएर यसरी पानी आउँछ अनि यही पानीले चाहिँ भत्काउँछ। पहिले यो खोलामा, यो सर्दु खोलामा पुल नलगाउँदाखेरि ऊ पल्लो छेउ यो ओल्लो छेउसम्म भत्काएको थिएन मैले थाहा पाउँदाखेरि। पछि पछि बाढी आएर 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 चाहिँ यसरी बगाएर ठुलो बनाएको छ। ऊ तल्लो छेउतिर ऊ हुटी टाउहरू चाहिँ माछा खानु गएको होला ऊ पर। यसले चाहिँ यो क्यामेराले चाहिँ देखेको छैन, मेरो आँखाले चाहिँ देखेको छ। ऊ तल हुटी टाउहरू चाहिँ थुप्रै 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 रहेछ। ल हेर्नुहोस् कसरी पानीले ठक पारे ठोक्छ। त्यही भएर यसरी नै माटोहरू बगाउँदै बगाउँदै कटान गर्दै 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 लान्छ। हेर्नु त कति साह्रो आएको छ माथिबाट, एकदम फोर्सले फोर्सले पानी आएको छ। फोर्सले यो बाढी चाहिँ उता माथिल्लोपट्टि आएर चाहिँ फोर्सले आएर हानेर चाहिँ यसरी भत्काइदिन्छ। ल हेर्नुहोस् पुरा फोर्समा आएको छ पानी। ल हेर्नुहोस् है यो वाल त्यही भएर चाहिँ भत्काइदिएको, पोहोरकै बाढीले भत्काइदिएको, यसपालिको बाढीले होइन, यो पोहोरकै हो। यसरी चाहिँ धरानमा यसरी क्षति गर्छ यी खहरे खोलाले। यो सर्दु खोला पनि खहरे खोला नै हो, अन्यथा यो पानी नै आउँदैन। यो असारमा आउँछ, असारदेखि आउँछ अलिअलि, अनि ठुलो पानी बेलाको आउँछ, फेरि पानी आउनु छोडेपछि यो फेरि सुकिहाल्छ। यो यसरी पानी आएको अस्ति सुकेर केही नै थिएन यो सर्दु खोलामा पानी, यत्रो भइसकेको थियो, सानो भइसकेको थियो भने अहिले हेर्नु त कत्रो सप्तकोशी जत्रै ठुलो न ठुलो आइरहेको छ त। हेर्नु त ऊ तल हुटी टाउहरू पनि उड्दैछ तल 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 तल। ल माथि पुलमा चाहिँ मोटर बाइकहरू हिँड्दैछ माथितिर, फेरि पानी आउनु लागिसक्यो, माथिल्लो भेट्दैछ, अँधेरो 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 भइसक्यो। ल हेर्नुहोस् खोला चाहिँ यसरी हो, हानिएर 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 बग्दै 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 सट्ट तल हुँदै यो चाहिँ मधेसतिर जान्छ यो खोला, ठ्याक्कै मधेस पुग्छ यो खोला। अब फेरि पानी आउला जस्तो छ, अँधेरो न अँधेरो भइसक्यो। पानीको बहाव हेर्नु त है कस्तो मजाले सलल बस्छ। यहाँ अहिले मान्छे तर्नु गयो भने बगाउँछ, बगाएर उँधो उँधो लगिहाल्छ। यहाँ यो गहिरो पनि छ होला मेरो विचारमा चाहिँ। यो हेर्नुहोस् है यसरी पानी हनुवा भएर बग्दैछ। अहिले चाहिँ पानी पर्न रहेको छ, अघि दिउँसोतिरदेखि 11 बजीतिरदेखि, नभए यो दिनैभरि पानी परेको भए चाहिँ ठुलो नै जान्थ्यो होला, ठुलो नै ठुलो नै ठुलो नै बग्थ्यो होला यो सर्दु खोला।
ल हेर्नुहोस् कसरी भएछ। ल हेर्नु त है, ल हेर्नुहोस् रिगटै छुटाउँछ, हेरिरहेको हुन्छ, रिगटै छुटाइदिन्छ। यहाँ पारी चाहिँ खोलाको पूजा गर्दैछ, सिमे भुमे देउता भन्दै पात पारी पर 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 चाहिँ पूजा गर्दैछ क्यारे। ल हेर्नुहोस् ए यसरी सर्दु खोला चाहिँ आकाशबाट पानी आएको, 2-3 दिन पानी आएको होला, अनि ठुलो 2-4 घन्टा मजाले पानी आएको भने चाहिँ यसरी बग्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर गरिदिनु होला। म चाहिँ बेला बेलामा नै यसरी खोला नाला वन जङ्गल धार्मिक स्थलहरूतिर घुमेर गएर चाहिँ यसरी चाहिँ भिडियो बनाउने गर्छु। आज त्यही भएर म चाहिँ आज सर्दु खोलै किनारामा दिनभरि नै बसिरहेको छु। यहाँनिर रमित हेर्दै हेर्दै तपाईँलाई भिडियो देखाउनको लागि धरानमा चाहिँ कसरी बाढी आउँछ भनेर तपाईँहरूलाई देखाउँदैछु। यो धरानमा चाहिँ सधैँ आउने यो खहरे खोला, बर्खै पछि आउने खहरे खोला हो, अन्यथा चाहिँ पानी बग्दैन। यसरी हिउँदैभरि पनि पानी बग्दिने भए धरानको जनताहरू चाहिँ काकाकुली हुँदै हुँदैन थिए। बर्खामा मात्रै आउँछ, बर्खामा आएर पुरा खेती गरेर जान्छ। अनि हिउँदमा चाहिँ अब मङ्सिर लागेदेखि चाहिँ अनि धराने जनताले पानी नै खानु पाउँदैन। ल हेर्नुहोस् त है, यस्तो छ है धरानको समस्या। ल हेर्नुहोस् साथीहरू, चाहिँ रात परे जस्तै भयो, 12:30 मात्रै हुँदैछ, पुरा अँधेरो भइसक्यो, पुरा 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 अँधेरो भइसक्यो। पानी स्वाँ मात्रै गरिरहेको छ। ल हेर्नुहोस् त है, उता पर बाख्राहरू पनि चरिरहेको छ।